ऋण लिए तलब खुवाउने हो भने देश बन्छ त? त्यो हिजोको सरकारले किन प्रश्न उठाउनु भयो तपाईँले? हिजोको नेतामाथि किन प्रश्न उठाउनु? नैतिक सम्म प्रभु शाहले जो प्रश्न उठाइरहेको छ त्यसको हल छ, त्यसको हल छ। जसरी मौलापुर नगरपालिकाले 1 रुपियाँ ट्याक्स लिँदैन, किन लिँदैन? त्यसको बहस हो जरुरी छ। हामी किन नेपाल सरकारको जो कर नीतिमै खोट किन छ?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज थारू। आजको यो संवादमा म कुराकानी गर्दैछु पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहसँग म संवाद गर्दैछु। प्रभु शाह लामो राजनीतिक पृष्ठभूमि छ, जनयुद्धदेखि माओवादीको लामो लेगेसी छ। पछिल्लो समय पार्टी एकता पनि भयो, एमालेमा पनि रहनुभयो, त्यसपछि भने छुट्टै दल, एउटा पहिचानको दल, एउटा अधिकारका लागि लड्ने दल र जसले चाहिँ शोषित पीडित उत्पीडनमा परेको, कहिले मिटर ब्याजका विषयमा, कहिले कबाडीका बारेमा, त विभिन्न भनौँ न एक किसिमले भन्यो भने आवाजविहीनको आवाजको रूपमा चाहिँ प्रभु शाह र उहाँको पार्टी आम जनता पार्टीले आवाज उठाउँदै आएको छ। त गत चुनावमा चाहिँ तपाईँले हेर्नुभयो, भर्खरै सम्पन्न या भनौँ गएको चुनावमा चाहिँ कुनै पनि साना दल, मधेस केन्द्रित दलहरूको अवस्था अत्यन्तै खराब रह्यो। यसको समीक्षा पनि आज म अलिअलि गर्ने प्रयास गर्नेछु। खास गरी रासपाको उदय, उक्त दललाई मधेस, विशेष गरी मधेसमा चाहिँ पहिचानको एजेन्डा र सङ्घीयताको एजेन्डालाई जबरजस्त रूपमा स्थापित गर्ने नेता मध्येका धेरै नेताहरू हुनुहुन्छ, जस्तो प्रभु शाहहरू हुनुभयो, मातृका यादवहरू हुनुभयो, उपेन्द्र यादवजीहरू हुनुभयो लगायतको धेरै नेताहरू, अझ धेरैले त गजेन्द्र नारायणको पनि नाम लिनुहुन्छ, जसले चाहिँ त्यो बेलाबाट नेपालमा सङ्घीयताको एउटा एक्सर्साइज गर्ने कुरा गर्नुहुन्थ्यो 46 पछिको विषयमा। त आजको दिनमा के मधेस केन्द्रित दल या अब साना दलहरूको राजनीति सकिएको हो? यी दलहरू पुनः रिभाइभ हुने या जनताले फेरि पत्याउने कहीँ कतै छ या छैन? एउटा यो विषय। दोस्रो, सरकारको 100 दिन लगभग लगभग पुरा हुँदैछ, दिनका हिसाबले त पुरा भइसक्यो, तर अझै एक दुई दिन भनौँ न, खास गरी उहाँले चैत्र 13 गते शपथ ग्रहण गर्नुभयो, यो 23 गते चाहिँ उहाँको 100 दिन पुग्छ। तर यो 100 दिनको पिरियडलाई मान्छेहरूले विभिन्न किसिमले टीका टिप्पणी गरिरहेको अवस्था छ। तर मेरो नजरमा आज मैले टिप्पणी गर्ने हो भने यो सरकार होला, महँगी नियन्त्रण गर्नमा सरकार चुकेको होला, यो सरकारले जनजीविकाका सवालमा त्यति जति गर्नुपर्थ्यो त्यति गर्न सकेन होला, परिणाम दिन सकेन होला, तर भ्रष्टाचार यो सरकारले यो 100 दिनमा गरेन। यो 100 दिनमा केही राम्रा कुशल काम या शुभारम्भका कामहरू गर्ने प्रयत्न गर्यो र विशेष गरी बालेन शाहले सुशासनको पक्षमा सर्भिस डेलिभरीको सवालमा केही नयाँ अनुभूति हुने गरी चाहिँ काम गर्ने कोसिस गरिरहनु भएको छ। यस अर्थमा यो सरकारको 100 दिन पास भएको छ भन्छु म। आज म यिनै विषयमा कुराकानी गर्दैछु। खास गरी रासपाको पछिल्लो समयको दस्तावेज जहाँ सङ्घीयताको सन्दर्भमा पुनर्विचारको विषय छ, यो सरकारले लिइरहेका कैयौँ नीतिको सवालमा सरकारको 100 दिनसँगै समसामयिक देशका पछिल्ला घटनाक्रमको बारेमा बहस विश्लेषण गर्दैछु। म प्रभु शाहजीलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ? अब संवादको अलिकति पृष्ठभूमिमा जाउँ। यो 100 दिनको बारेमा म एकैछिनमा आउँला। खास गरी म यो चुनावको बारेमा अलिकति टिप्पणी तपाईँबाट जान्न चाहन्छु। यो चुनावको परिणाम अपेक्षित थियो या अनपेक्षित थियो? यसपटकको चुनावमा खास गरी पुराना दल भनियो, त्यो पुराना दलमा तपाईँ पर्नुभयो कि भएन? के हो, पुराना दलमै पर्नुभयो तपाईँहरू, त्यसकारण जनताले यसपटक मत दिएनन् हो के हो?
यसपालिको चुनावको बारेमा हाम्रो पार्टीले केन्द्रीय समितिको बैठकै राखेर एउटा निचोड निकाल्यो। यो निर्वाचन निष्पक्ष भएन, यो निर्वाचन हेराफेरीको निर्वाचन भयो भन्नलाई त सबै कर्मकाण्ड गरेकै जस्तो देखिन्छ, तर मिसावट भयो, फेरबदल भयो भन्ने हाम्रो निचोड छ। त्यसैले यसलाई स्वतन्त्र निष्पक्ष निर्वाचन भन्न मिल्दैन। यो परिणाम पनि त्यसरी नै आयो।
तर जनताको सहभागिता त देखिन्थ्यो।
हो, सबै कुरामा सेम देखिन्छ, तर तपाईँले म भन्छु पहिला पनि सेना परिचालन हुन्थ्यो, यसपालि पनि सेना परिचालन भयो। दिनभरि सेना ब्याकअपमा थियो। सुशीला प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको थियो सेना
तेस्रो घेरामा हुन्छ
सपोर्ट हो, त्यसो बाहिरी घेरामा हुन्छ भनेको थियो। तर जब निर्वाचन सम्पन्न हुन्छ, यदि तपाईँहरू पनि आफ्नो बुथमा यसो केयर गर्नुहोला, 4.5 वर्ष र सेना भित्री घेरामा आउँछ, बक्सालाई बोक्छ, कसैले कनेक्सन हुन दिँदैन, अनि काउन्टिङ स्थलमा लान्छ, त्यहाँ पनि कसैको एक्सेस हुँदैन।
आफूले।
केही घन्टापछि सर्वदलीय बैठक राख्छ र बक्सालाई ह्यान्डओभर गरिन्छ। अनि सेनाले सास पनि, हामी बच्चा हुँदा मान्छेले भन्थ्यो सेनाले सास पनि फेर्न दिँदैन, सास रोक्छ भन्थ्यो क्या। जसले सास रोक्छ 5 घन्टामा केही पनि गरेन, केही गर्नु थिएन, किन बक्सामा आयो? शान्तिपूर्ण चुनाव भइसकेको थियो, के पुलिस र सशस्त्र दलले चुनाव गरायो
त्यसमा सिल लगाएको हुँदैन र भने त्यो सिलको चेन्ज पनि हुन्छ।
अनि के हुन्छ र त्यहाँ? अहिलेको प्लास्टिकको बक्सा चार ठाउँमा चारवटा डोरीले बाँधेको हुन्छ, के हेरिराख्नु भयो होला। अब त्यो भित्र त हामीले के थाहा हुन्छ, तर यो अस्वाभाविक देखिन्छ। आर्मी एउटा सम्मानित इकाइ, यसमा किन मुछ्नु पर्थ्यो? प्रधानमन्त्री त भनेको थियो बाहिरी घेरामा हुन्छ, पहिला पनि हरेक निर्वाचनमा परिचालन हुन्थ्यो बाहिरी घेरामा, नो मतलब। प्रहरीले नसकेको भए, सशस्त्र नसकेको भए सेना आएको उचित हुन्थ्यो, तर त्यहाँ त्यसरी देखिन। रौतहटको म मान्छे हो, रौतहटको अर्को एउटा क्षेत्र छ 2 नम्बर क्षेत्र, जहाँ नेपाली काङ्ग्रेस 27,000 मत ल्याएर जित्यो र नेपाली कम्युनिस्ट पार्टी 18,000 मत ल्यायो, घन्टी भनेको 9,000मा छ। किन त्यसरी भयो? त्यहाँ प्रहरी र सशस्त्र अग्रघेरामा थियो, आर्मी पछाडि थियो, किनकि त्यहाँ बिहानदेखि विवाद चलिरहेको थियो। जहाँ आर्मी अग्रभागमा छैन, भित्री घेरामा छैन, त्यहाँको परिणाम यो आयो। अरू सबै ठाउँमा आर्मी भित्री घेरामा छ र परिणाम अर्को आयो। भनेपछि अब जे भए पनि अब यसलाई त गिजेर खास केही अर्थ छैन। त्यसैले यो निर्वाचन हिस्ट्रीको लागि एउटा समीक्षाको विषय बनोस्, जसले सेनाको गरिमा बढाउनु पर्थ्यो, सेनाको अहिले विवादास्पद जस्तो बनायो। त्यो सेना किन जानु पर्यो, किन लानु पर्यो?
यो सेनालाई किन विवादमा ल्याउनु भएको? जस्तो अहिले प्रचण्डजीले पनि बोलिरहनु भएको छ, तपाईँ बोलिरहनु भएको छ, माधव नेपालजी बोलिरहनु भएको छ,
हो त मैले भनिरहेको छु, सेनापतिजीले सेना जस्तो सम्मानित इकाइले यस्तो के काममा किन लाग्नु? प्रधानमन्त्रीले बाहिरी घेरा भनेपछि भित्री घेरामा किन जानुभयो? त्यो पनि फाइनल टच बक्सा मात्र लिनलाई, फेरि काउन्टिङ सुरु गरेपछि ल सर्वदलीय बैठक राख्ने, अब गर्नुहोस् भन्ने। भनेपछि यो सबै कुराहरूले अलिकति सेनाको भूमिकाले ल्याउँछ।
के बाक्सा चेन्ज भयो भन्ने कहीँ कतै डाउट हो, फेरबदलको विषय।
अब भित्र कुरा त आज न भोलि त खुल्छ खुल्छ, मलाई त थाहा छैन, तर यो स्वाभाविक छैन। अर्को कुरा सोसल मिडिया, जो निर्वाचन आयोगले के गर्छ, प्रचार प्रसारलाई नियमन गर्छ। पहिला पनि निर्वाचन हुन्थ्यो, तपाईँको टेलिभिजनहरूले सबै पार्टीको घोषणापत्र प्रचार गर्थ्यो। मेरो घोषणापत्र के छ तपाईँसँग पुगेन, एउटा मिडियाको एउटा बुजुर्ग व्यक्ति कहाँ, प्रभु शाहको आम जनता पार्टीको धारणा के छ, मोबाइल छाप पुग्यो तर मेरो विचार गएन, मेरो नेगेटिभ कुरा पुग्यो, पोजिटिभ कुरा गएन। बेरोकटोक नेपाली यो मिडियामा, सबै मिडिया त अहिले सोसल मिडियामा जोडिएको छ र सोसल मिडिया बेरोकटोक धाँधली भइरहेको थियो, हरेक गतिविधिहरू आचार संहिता विपरीत भइरहेको थियो, तर सरकार निरीह थियो। भनेपछि यो एङ्गलले पनि, प्रचार प्रसारको एङ्गलले पनि, सिक्युरिटीको एङ्गलले पनि यो निष्पक्ष भन्न मिल्दैन भन्ने कुरा हामी पहिला भनिसकेका छौँ। अहिले त्यो खास गिजेर केही हुनेवाला पनि छैन। अब तर पनि हिस्ट्रीमा यसो समीक्षा हुनुपर्छ, सत्य तथ्य आउनै पर्छ भन्ने हामीलाई लाग्छ।
साथसाथ जस्तो यो चुनावकै परिणामको बारेमा र चुनावको बारेमा जुन किसिमको विश्लेषण अहिले पनि हुन्छ, मान्छेहरूले भन्छन् अब पुराना दलहरू या भनौँ मधेस केन्द्रित दल होस् या पुराना दलहरू, यिनको राजनीति अब रिभाइभ हुन धेरै गाह्रो छ। 15-20 वर्ष बाबुराम भट्टराई भनिरहनु भएको छ, तपाईँको पूर्व नेता
तपाईँलाई म के भन्छु भने प्रभु शाह एमालेको टिकट फालिदियो, म स्वतन्त्र उम्मेदवार लडेँ र दलतन्त्रको विरुद्ध, नेताको अनैतिक राजनीतिक र लुटको विरुद्ध मैले तेस्रो जनआन्दोलनको घोषणा गरेँ र काठमाडौँबाट आन्दोलनबाटै परिवर्तन सम्भव छ भनेर लडिराखेँ 3-4 वर्ष।
हो।
त्यति बेला रासपा कहाँ थियो? केपी ओलीसँग साँठगाँठ गर्दै पटक पटक मन्त्री खाइराख्नु भएको थियो। पुरानो को छ भन्ने कुरा त त्यो गाह्रो त हुँदैन, तर अहिले कस्तो भर्सन बनाउन कोसिस भइरहेछ, के देखियो भन्ने पनि प्रश्न आउँछ। त्यसैले यस्ता बहसहरूको कुनै काम छैन। नयाँ र पुरानो कसले भन्ने? हिजो केपीजीसँग साँठगाँठ गरेर सरकार चलाएको हामी हेरिरहेकै छौँ, एउटै सिक्काको दुईटा पाटा छ। जसरी केपी ओली सर्वसत्तावादको रूपमा सबै पावर आफ्नो हातमा लिन खोजे, अहिले बाँकी त्यही काम गरिरहेछ, कहीँ लोकतान्त्रिक मामला छैन।
यसपल्टको चुनावमा त भाष्य त त्यही हो नि, नयाँलाई मत दिने हो, पुरानालाई होइन।
कसलाई नयाँ भन्ने?
त्यो उहाँहरू जो बालेनजीहरू
आम जनता मोबाइल छाप पहिला सुन्नुभएको थियो? सुन्नुभएको थिएन नि। मोबाइल छाप पुरानो भयो अनि घन्टी जो पहिला चुनाव लडेर पटक पटक मन्त्री भइसकेको मान्छे नयाँ भयो त त्यो पार्टी कसरी यो बकवास गर्ने?
जनताले त्यसैले पत्यायो नि त।
जनताले त के पत्याएको थियो र? फेरि फेरि त्यो जनतातिर नलाउनुहोस्, जनतातिर आएर हामीले त्यस्तो गलत दिशा जान्छ देशलाई। जो भयो हामी मानिसकेका छौँ, सक्यो, जनतातिर नभन्नु होला।
आगामी दिनमा के हुन्छ लाग्छ तपाईँलाई? अब के पुराना दलतर्फ जनताले मत दिन्छन् या मत आउँछ लाग्छ?
होइन होइन, अहिले नै अब 100 दिन पुगेको छ, 100 दिनमै 100% हामी भन्न त सक्दैनौँ, तर बिहानीले दिनको सङ्केत गर्छ भन्छ। बिहानीले दिनको सङ्केत गरे जस्तो 100 दिन काफी हुन्छ। अब बालेनजी र रासपाले के भनेको थियो भने सुशासनको वर्ष हुनेछ भनेको थियो, ठुलो सपनाहरू मान्छेले देखाएको थियो। अब यहाँबाट आउनुहोस्, कम्तीमा यो सरकारले त जेनजीको पीडितलाई न्याय दिने त भनेको थियो त। सुशीला सरकारले छानबिन गरिसक्यो, अब आउने सरकारले न्याय दिन्छ, पीडितहरूले न्याय पाउँछ, दोषीहरूले दण्डित हुन्छ भने हो नि। अहिलेसम्म कतिजनाले न्याय पायो? के राहत पायो? के अब पीडित दोषीहरू एकजना पनि थुनामा गयो भनेपछि दोषी दण्डित भएन, पीडित न्याय पाएन अनि सुशासन कहाँबाट सुरु गर्यो? उहाँले भन्नुभयो भ्रष्टाचारीलाई कारवाही गर्छु, मान्छेले लाग्यो हो गर्ला, किनकि उहाँ नयाँ पार्टी हो भने। नयाँ पार्टीले भ्रष्टाचारीलाई कारवाही गर्न भनेपछि चुनावको बेला बाचापत्रमा 46 सालदेखि भन्नुभयो, गर्ने बेला 64 सालबाट भन्नुभयो, जब एक स्टेप सुरु गर्नु हो, आफू बाहेक बनाउनु हो, नयाँलाई होइन, वर्तमानलाई पनि होइन, फलानुलाई होइन, पूर्व राष्ट्रपतिलाई होइन, पूर्व राजालाई पनि होइन, सेनालाई पनि होइन, न्यायाधीशलाई पनि यस्तो पनि हुन्छ, फलानुलाई होइन, फलानुलाई होइन। जब देशमा कसैको टार्गेट होइन, यो निष्पक्ष, निष्पक्ष भनेको सुशासन हो, पक्षपात भनेको कुशासन हो।
टार्गेटेड तपाईँहरू टक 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 तपाईँहरू टार्गेटमा आउनु, यो पक्षपात भयो।
के त बाहेक भने के हुन्छ? तपाईँ माथि हुने, म माथि नहुने, के यसलाई निष्पक्ष भन्छ? यसलाई सुशासन भन्छ? त्यो सुशासनको भार त आफै लगाइदिनु हो।
त्यो उहाँहरूले एउटा भाष्य बनाउनु भयो नि प्रभु शाह सर, हामी सरकारमा पहिलोपटक आएका छौँ, हामी सार्वजनिक पदमा छैनौँ, यसका हाम्रो सम्पत्ति त ठुला छ। हामी उहाँहरूले त देखाउनु भयो नि त सम्पत्ति कति किलो सुन कति
के त्यसमा सबै नयाँ छ र पुरानो छैन?
अक्सर उहाँहरू जो
मलाई त यस शब्दको जरुरी नै छैन। जसले पनि रूपान्तरण बदलाव लागू नियम आफूबाट गराउँछ। राजा महाराजा अरूबाट गर्थ्यो, आफू बाहेकबाट सुरु गर्थ्यो, ऊ लाग्थ्यो म ईश्वर हो, तर म मान्छे हो भने मबाटै सुरु होस् चेन्जको कुरा, मबाटै होस् नियम लागूको कुरा, हुनु पर्दैन। ल उहाँ त आफूलाई नयाँ भन्नुभयो त अरू अरूले किन निकाल्नुभयो? के न्यायाधीशतिर केही छैन? सेनातिर केही गडबड हुँदैन? के पूर्व राष्ट्रपतिहरू पूर्व राजाहरू केही गडबड गरेन? यो बकवास भएन भने के हो भनेर प्रश्न आउँछ। त्यसैले म के भन्न चाहन्छु भने उहाँले सुशासनको जो आधार उहाँले आफै भन्नेको कुरा पनि देखिएन। उहाँले आएपछि यो सुविधा विदेशबाट फर्काउँछु भनेको विदेशको लागि अझ बढेकै छ, ठगीहरू रोक्छु भन्ने ठगी बढेकै छ।
100 दिनमा धेरै कुरा हुँदैन नि प्रभु शाह सर।
कि एक दिनबाट सुरु हुँदैन? कि महँगी तपाईँले म भन्छु
उहाँहरूले डे वानबाट तपाईँ हेर्नु न, खादामाला लाउनु भयो, उहाँहरूले अबिर जात्रा गर्नुभयो, उहाँहरू सिम्पल रूपमा डे वानदेखि काम गर्नुभयो, पहिलो दिनबाट सुशासन पक्राउ सुरु गर्नुभयो उहाँहरूले देख्नु नि।
कि प्रभु शाहले तपाईँले खादामा लगाएको हेर्नु भएको छ? यसको कुनै अर्थै छैन नि। कसैले लगाउँछ, कसैले लगाउँदैन, कसैले के गर्छ, यसको अर्थ छैन। अर्थ होस्, डेलिभरी सर्भिस दिनुहोस्, मान्छेलाई दिनुहोस्। महँगी बढाउनु भयो, महँगी घट्नु पर्दैन थियो। काबिल सरकार उहाँले भन्नुहुन्छ बलियो सरकार छ, दुई तिहाईको सरकार हो नि, सबै डराउँछ। यसले पुरै सुशासन भनेको के हुन्छ? तपाईँ आजको डेटमा मलाई बताउनुहोस्, पुँजीगत पैसा कति खर्च भएको छ, राजस्व कति उठेको छ? काम परिणामले हेर्ने होइन। आजको डेटमा 76% मात्र राजस्व उठेको छ र 35% मात्र बजेट खर्च भएको छ। अहिलेसम्मको नेपालको इतिहासमा यति दयनीय अवस्था कहिले थिएन। अहिलेसम्म सबभन्दा कम राजस्व उठेको र
यो पिरियडलाई यसरी हेरौँ न, 4 महिना, यो 6 महिना, त्यो 4 6 10 महिना त त्यतिकै बित्यो नि।
कसो सरकार थियो त?
त्यो सुशीलाजीको अन्तरिम इन्ट्रिम गभर्नमेन्ट हो,
सुशीला भने बिकेको सरकार होइन, बालेनले सिफारिस गरेको सरकार होइन, त्यही राजपाकै सरकार।
त्यो त चुनाव गर्ने सरकार हो नि, त्यसले त कहाँ अरू काम गर्छ र हो।
ल त्यसपछि बालेनजी 3 महिना त होला नि, 3 महिनाको रेसियोमा चेन्ज आउनु पर्दैन। पहिलाको रेसियो जसरी बाबुराम भट्टराई अर्थमन्त्री भएको बेला 9 महिनाकै रेसियो हिस्ट्रीमै अलि अर्कै टाइपको छ भनेपछि उहाँ त 3 महिनाको रेसियो त देखाउन सक्नुहुन्छ नि। 3 महिनामा राजस्वमा ठुलो वृद्धि आयो भन्नु पर्यो, पुँजीगत खर्च त यही 3 महिनामा हुने होइन र, किन 35% भयो?
हो
कोरोना कालमा देशमा सबभन्दा कम भनेको 46% पुँजीगत पैसा खर्च भएको थियो, सबभन्दा कम 46%। यसपालि कति भयो? अहिलेसम्म 35, अब 12 10 दिन छ, 10-12 दिनमा कति पर्सेन्ट हुन्छ? नेपालको इतिहासमा सबभन्दा नलायक परिणाम दिन सक्नेलाई हामी के भन्ने, काबिल भनौँ के भनौँ त भन्नुहोस्। अस्तिसम्म मैले के भनिरहँदै आएका थिएँ, काङ्ग्रेस एमाले अनैतिक राजनीति गर्दैछ, भोटको बेला एउटा कुरा गर्नुहुन्छ, भोटपछि अर्को कुरा गर्नुहुन्छ, यिनी आएर अनैतिक राजनीतिले गर्दा देश अविश्वसनीय दिशामा गयो, नेतृत्वप्रति भरोसा उठ्यो। राजपाले के गरेको थियो? जनकपुरको भाषण तपाईँ हेर्नुहुन्छ, मधेसीको छौडा, मधेसीको पहिचानबाट चुनाव भागेको, मधेसीको झोला फैलाएर मधेसी सेन्टिमेन्टको कभरमा चुनाव लड्नुभयो।
सेन्टिमेन्ट
प्रदेशलाई काबिल बनाउँछु, बलियो बनाउँछु, जनकपुरको अब स्थानीय तहले कर्मचारी चेन्ज गर्न काठमाडौँ जानु पर्दैन, यस्तो बलियो दर्शन गर्न जानुहोस् भने होइन उहाँहरूले। त्यही माइन्डेडबाट जनताले विश्वास गरे नि। अब मुखले बोलिरहेछ, सबैको अगाडि बोलिरहेछ, सभा मार्फत बोलिरहेछ, दुनियाँ मिडिया राखेर बोलिरहेछ। त्यो बोलेको केही कति दिन, 100 दिन पनि नबित्दै सङ्घीयता खारेजकै प्रस्ताव सर्वसहमत ढङ्गले ल्याउनु भयो, सर्वसहमत, विवादै छैन।
हो
भनेपछि त्यो के नैतिक पोलिटिक्स भन्छ त्यसलाई? एमाले काङ्ग्रेसभन्दा फरक पोलिटिक्स भन्छ त्यसलाई? तपाईँले सर्वसत्तालाई आफ्नो हातमा लिने, जसरी उहाँले सरकारी निकायको पदहरू पदमुक्त एउटा अध्यादेश ल्याउनु भयो, पुरानो पार्टीले आफ्नो पकेटको मान्छे राखे हटाइदिनुपर्छ, अब पारदर्शी बनाउनुपर्छ, सक्षम मान्छे ल्याउनुपर्छ, सक्षम ल्याउनुपर्छ, पारदर्शी ढङ्गले ल्याउनु छ, फरक ढङ्गले ल्याउनु छ भने हो नि।
नियुक्तिहरू नियुक्ति खारेज गरे, मेरिटोक्रेसी।
कानुन ल्याउनु भयो, कानुन किन निष्क्रिय गर्नुभयो होला? किन पुरानै कानुनले नियुक्ति गरिराख्नुहुन्छ? पुरानै पारा यदि गलत थियो भने, पुरानै सिस्टम गलत थियो भने, पुरानो मान्छे गलत थियो भने उही सिस्टमबाट, उही विधिबाट, उही संरचनाबाट, उही कानुनबाट उहाँले के गर्न खोजेको भने नयाँ आउँछ त
अनि व्यक्ति नयाँ ल्याउँदै हुनुहुन्छ उहाँहरूले, विगतमा चाहिँ दलमा आबद्ध व्यक्तिहरूलाई ल्याइरहनु भएको
कसरी? तपाईँलाई म भन्नु विधि त्यही हो नि त, विधि किन नयाँ विधेयक ल्याउनु हो त? त्यति राजीनामा दियो भन्दै भएन तपाईँलाई त्यो हटाउनलाई के छल गर्ने?
त्यो त भङ्ग, उहाँहरूलाई त कार्यकाल थियो नि त, उहाँहरूको त हटाउनु पर्यो नि त, त्यसका लागि पो अध्यादेश ल्याउँछ।
विधिमा चेन्ज गर्नु पर्दैन?
त्यो हेर्दा
ट्रेनको लिफ्टमा जस्तो जस्तो नै तपाईँ आज रोड आउनुभयो नि, रोड जस्तो हुन्छ गाडी त्यसरी गुड्छ, यति त मान्नुहुन्छ नि।
कङ्ग्रेस एमाले माओवादीका मान्छेहरू त्यो ठाउँमा थिए करिब 1600 हाराहारी। हो बाङ्गै छन्।
बाङ्गो रोड छ भने सिधा त पक्कै गुड्दैन नि। जस्तो विधि हुन्छ परिणाम पनि त्यसरी हुन्छ। कि त विधिको कुनै भ्यालु छैन, प्रक्रियाको कुनै भ्यालु छैन। विधि यदि स्वच्छ छ भने मान्छे स्वच्छ आउँछ, नत्र सिस्टमको कुरा हामी किन गर्छौँ, विधेयकको कुरा किन गर्छौँ, सिस्टमको कुरा।
तर उहाँहरूले यो सुन्नु न, विगतमा उहाँहरूले नियुक्ति गरेका या पुराना दल जो सत्तामा थिए तिनले नियुक्ति गरेकोलाई खारेज गरेर उहाँहरूले इक्जाम दिनुभयो, मेरिटोक्रेसी, खुला प्रतिस्पर्धा।
कुन विधि? त्यसो भयो भने कहाँ छ अहिले? छ कहाँ छ त?
उहाँहरूले त त्यो एउटा मापदण्ड त त्यही बनाउनु भयो नि, उहाँले विधि त्यही बनाउनु भएको
अनि देखाउनु मलाई, देखाउनु। त्यही त उहाँले जो भन्नुभयो कि हिजो गुपचुप ढङ्गले आफ्ना झोला ल्याए त्यो विधि ठिक छैन, त्यो मान्छे ठिक छैन।
यस हो।
उहाँले पनि पारदर्शी ढाँचाको विधि बनाउनु पर्थ्यो पर्दैन? जो विधेयक लिएर आउनुभयो त्यो विधेयक राख्नु पर्छ पर्दैन? वो त पुरानै विधेयकमा जानुभयो त, पुरानै तरिकामा जानुभयो त, पुरानै त विधिबाट कस्तो मान्छे आउँछ? पुरानो घरबाट त पुरानै परिणाम आउँछ नि, पुरानो मेसिनबाट त पुरानै आउँछ त, गर्नु त भयो पुरानै तरिकाले, पुरानै विधिबाट गर्नुभयो भनेपछि यसलाई के भन्ने भन्ने प्रश्न आउँछ। त्यसैले म तपाईँलाई के भन्छु भने हामी बिना पूर्वाग्रह, म फेरि
जस्तो प्रधान न्यायाधीशको नियुक्तिको सन्दर्भमा, त उहाँहरूले ब्रेक नै गर्नुभयो नि, त्यो परम्परालाई ब्रेक गर्नुभयो नि।
किन
सिनियरिटीहरू थियो, ती सबै मान्छेहरू कुनै न कुनै दलको ट्याग लागिरहेको थियो, उहाँहरूले चौथो वरीयताको डाक्टर मनोज कुमार शर्माजीलाई ल्याएर आउनुभयो।
के त्यसो भए त न्यायाधीश सबै हटाउनु पर्दैन? तपाईँ न्यायाधीश यदि एक नम्बर न्यायाधीश दलगत छ, न्यायाधीशको मापदण्डमा छैन भने मोरली उहाँले महाभियोग लाउनुपर्छ, हटाउनुपर्छ। तपाईँ राम्रो मान्छे होइन भने न्यायाधीश पनि राख्नु भएन नि। प्रधान न्यायाधीश राख्न नहुने रे, न्यायाधीश राख्न नहुने हुन्छ त्यसरी? यदि तपाईँ गलत हो भने त निकाल्नुपर्छ, कारवाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ। तपाईँको शब्द र प्रश्न पनि राम्रो छैन। उहाँले यो यदि अयोग्य छ, दलगत छ भनेको भए उहाँहरू त्यहाँ राख्न हुँदैन, राख्यो भने उहाँमाथि ठुलो प्रश्न हो।
किन सिनियरिटी मिस भयो त?
इन्ट्रेस्ट तपाईँले भन्नुभयो नि, एमाले एमाले खोजिराख्थ्यो, पहिला काङ्ग्रेसले काङ्ग्रेस खोज्थ्यो, त्यसरी उहाँले आफ्नो खोज्नुभयो।
हो,
आफ्नो खोजेर अब यस दिशामा ल्याउनु भयो भने त संवैधानिक परिषद सम्बन्धी विधेयक उहाँ अध्यादेश ल्याएर किन त्यसरी गर्नुभयो?
अहिले तपाईँले हेर्नुभयो सर्वोच्च अदालतको रजिस्ट्रारलाई अहिले लगेर उहाँहरूले निर्वाचन आयोगको प्रमुख आयुक्त बनाउनु
पहिला तपाईँ तपाईँलाई म भन्छु, पहिला एकचोटि सम्झिनुहोस्, केपी शर्मा ओलीजी पनि यस्तै अध्यादेश ल्याउनुहुन्थ्यो, अध्यादेश भङ्ग गर्नु, नियुक्ति गरेर अध्यादेश भङ्ग गर्नुहुन्थ्यो, निष्क्रिय गर्नुहुन्थ्यो।
हो।
आज पनि त्यस्तै भयो नि, अध्यादेश ल्याउने, आफ्नो काम निकाल्ने अनि फेरि अध्यादेश निष्क्रिय गर्ने। खेल के नयाँ भयो त नि? नयाँ के हो? हामी त नयाँ खोज्ने हो नि, फेसमा होइन, भाषणमा होइन, परिणाममा। परिणाम त्यो आयो त। अहिले पनि नेपालमा महँगी यति अत्यधिक बढ्यो कि मान्छेको जीवन प्रभावित हुन थाले, किसानको त खेती गर्न छोड्ने स्थिति भइसक्यो।
उहाँहरूले महँगी हामीले होइन, यो त खास गरी मिडल इस्टमा भएको चाहिँ यो समस्याका कारणले हो भन्नुहुन्छ नि।
ल म तपाईँलाई तपाईँ मार्फत सोध्छु,
जस्तो इरान र तपाईँको इजरायलको समस्याका कारणले गर्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढ्यो, त्यसको इम्प्याक्ट पर्यो।
ल अब म तपाईँलाई दुई चारवटा कुरा मलाई बताउनुहोस्। इन्डियामा तेल कति बिक्री भइरहेको थियो? जुन बेला नेपालमा 217 पेट्रोल बिक्री हुन्थ्यो, इन्डियामा कति थियो? भुटानमा कति थियो? श्रीलङ्कामा कति थियो? बङ्गलादेशमा कति थियो? कुनै पनि देशमा 170 भन्दा बढी थिएन, नेपाली रेट भन्दैछु हो। नेपालले इन्डियाबाट किन्ने हो, कुनै विदेशबाट किन्ने होइन। इन्डियाबाट त 146 रुपियाँ प्रति लिटर किनिरहेको थियो। 146 रुपियाँ प्रति लिटर किनिरहेको थियो भने धेरै खर्च थपथुप गऱ्यो भने 160-70 हुनुपर्ने हो, 217 बेचिरहेको थियो। कि त म झुट छ भने च्यालेन्ज गरोस् न कसैले मेरो कुरालाई, नेटको दुनियाँ छ, कहीँ लुकेको छैन। अनि 146 यही बरौनी नाकाबाट किन्नुहुन्छ, रक्सौलबाट किन्नुहुन्छ र 217 बेच्नुहुन्छ भने दुनियाँलाई मूर्ख बनाउन के भन्नुहुन्छ? यो त अन्तर्राष्ट्रिय कारणले त बङ्गलादेश पनि बढ्नुपर्ने हो, श्रीलङ्का पनि बढ्नुपर्ने हो, भुटान पनि बढ्नुपर्ने हो, पाकिस्तान पनि बढ्नुपर्ने हो नि, कि खालि नेपाल मात्र बढ्छ? यसरी बकवास गरेर मान्छेले मूर्ख बनाउन जरुरी छैन। आजको युग भनेको 21औं शताब्दीको सूचना प्रविधिको युग हो।
घटाइसक्नुभयो नि उहाँहरूले हिजो अस्ति 20 रुपियाँ, 30 रुपियाँ, 100 रुपियाँ।
कहाँ के घटेछ र? त्यही घट्छ? किनेको 100, हिजो त 146 थियो, अब यति घटाएपछि कतिमा किने होला? किनेको रेटभन्दा धेरैभन्दा धेरै 10-20%।
यो बिचको ग्याप के हो? यो के
अनि ट्याक्सै ट्याक्स छ नेपालमा, ट्याक्स आतङ्क छ। प्रभु शाहले जो भनिरहेको छ हाम्रो अर्थतन्त्र बर्बाद भयो कि ट्याक्सको कारण हो। ट्याक्स अत्यधिक छ, जिडिपीको 30-35% ट्याक्स नेपालमा लिन्छ, कुनै पनि देश 20% भन्दा बढी।
सरकारले यसपटकको बजेटमा तपाईँ हेर्नुहुन्छ प्रभु साहब भने यसपटकको बजेटमा पनि त करिब 14 खर्बभन्दा बढी त डिफ्रेन्ट हामी त राजस्वमै छौँ नि होइन, भन्सार कर या विभिन्न किसिमका करहरूमै त छौँ हामी, आन्तरिक राजस्वमै त डिफ्रेन्ट।
यदि तपाईँले नेपालको जो पोलिसी छ नि, बजेट पोलिसी, राजस्व पोलिसीमा ठुलो खोट छ, ठुलो समस्या छ, त्यतातिर तपाईँ हाम्रो ध्यान जान जरुरी छ। प्रभु शाहले लगातार यो विषय उठाइरहेको छ, यस विषयमा अलिकति तपाईँ टाइम लिएर अर्को सेसनमा छलफल गर्न सक्नुहुन्छ। अहिले सरकारले जो बजेट ल्यायो, पहिला 19 खरबको बजेट थियो,
अहिले 21, 21.5
पुँजीगत बजेट कति थियो? 4 खरब थियो। पुँजीगत भनेको विकास बजेट 4 खरब थियो, अहिले 21 खरब बनाउनु भयो।
हो।
विकास बजेट कति छ? जम्मा 4 खरब छ। भने त यो 2 खरब के को लागि बढाउनु भयो भन्ने प्रश्न आउँछ।
भनेपछि हिजो त ऋण थुपारे थुपारे गऱ्यो भने पुरानो नेताहरू, त्यो नयाँ नेता त त्योभन्दा अझ माथि उठे। अनि तिमी 4 खरबको विकास गर्छौ अनि 6.5 खरब 7 खरब ऋण लिन्छौ। ऋण तपाईँ केही कामको लागि लिनुपर्छ त।
ऋण नलिने हो भने देश चल्न गाह्रो छ भनेर भन्नुभयो नि त अर्थमन्त्री डाक्टर स्वर्णिम ढकालले।
त्यो तपाईँले म भन्छु ऋण लिएर रक्सी खाने, ऋण लिएर गाडी चढ्ने कि ऋण लिएर उद्योग लाउने, केमा खर्च गर्नुहुन्छ तपाईँ उद्योग लिएर? यदि विकास बजेट 4 खरब छ भने 7.5 6.5 खरब तपाईँ ऋण के गर्नुभयो भने प्रश्न उठ्दैन। ऋण लिएर त तलब खाने ऋण
कर्मचारीको तलब खुवाउने अवस्था छैन भन्नुभयो भने उहाँले भन्नुभयो नि त।
लिएर तलब खुवाउने हो भने देश बन्छ त। त्यो हिजोको सरकारले किन प्रश्न उठाउनुभयो तपाईँले? हिजोको नेतामाथि किन प्रश्न उठाउनु? नैतिक सम्म प्रभु शाहले जो प्रश्न उठाइरहेको छ त्यसको हल छ, त्यसको हल छ। जसरी मौलापुर नगरपालिकाले 1 रुपियाँ ट्याक्स लिँदैन, किन लिँदैन? त्यसको बहस हो जरुरी छ। हामी किन नेपाल सरकारको जो कर नीतिमा खोट किन छ भने म त्यति अलिकति भन्न चाहन्छु। नेपालको वन हिजो के भन्थ्यो? राष्ट्रिय वन छ, सरकारी वनको मान्यता पाउँथ्यो, वनको नाफा घटी सरकारको हातमा हुन्थ्यो। यसपालि के हुन्छ? समुदायलाई हस्तान्तरण गरियो। सरकारले के लिन्छ? रोयल्टी लिन्छ। आइल निगम, तेल सबैले बुझ्छ सरकारले किनबेच गर्छ, तर सरकारले ट्याक्स लिने, सरकारकै किनबेचमा सरकारले किन ट्याक्स लिनु पर्यो? नाफाको मालिक त सरकारै छ, अनि किन ट्याक्स लिनु पर्यो भन्ने प्रश्न आउँदैन। आफ्नै चिज सरकारी आम्दानी खर्चको सबै मालिक हो कि होइन? जल विद्युत प्राधिकरणको ठुल्ठुला हाइड्रो पावरको मालिक सरकारै हो भनेपछि सरकारले नै सरकारी निकायबाट ट्याक्स लिने पोलिसी तर सुन्दा पनि अचम्म लाग्दैन। त तपाईँ ट्याक्स लिनुहुन्छ, राजस्व
अब हाम्रो त प्रडक्ट केही पनि छैन नि त, गर्ने के त? राजस्व ल्याउने, बजेट ल्याउने के त?
के नेपाल न मलाई तपाईँले सम्झाउनु, मलाई सम्झाउनुहोस्, नेपाल निजथिया देश हो कि जथा सम्पत्तिवाला देश हो?
स्रोत त चाहियो नि त, स्रोत त चाहियो।
जसो हाम्रो गाउँमा दुई टाइपको मान्छे छ, एउटा श्रममा बाँचेको मान्छे छ, एउटाको पुँजीवाला छ, त्यसको फ्याक्ट्री छ, पसल छ, आम्दानीका स्रोतहरू छ। त नेपाल के आम्दानीको स्रोत नभएको, जथा सम्पत्ति नभएको देश हो कि त भन्नु पर्यो हो त्यस्तै हो? होइन, नेपाल त अपार सम्पत्तिको स्रोतहरूको देश हो। जलाशयमा विश्वको सेकेन्ड नम्बरमा पर्छ। यस्तो जलाशय जो दुनियाँले यस्तो पाएकै छैन, जहाँ सिँचाइ गर्न सक्नुहुन्छ, विद्युत निकाल्न सक्नुहुन्छ, बालु गिटी पाउन सक्नुहुन्छ, हरेक भने शुद्ध पानी, पिउने पानी पनि पाउन सक्नुहुन्छ। त्यस्तो नदीको देश भएको नेपाल, त्यसको उपयोगिताबाट के पायो त नेपालले?
त्यो त विगतमा गरेन, अब हामी गर्छौँ भनेर आउनु भएको छ नि त उहाँहरू।
भनेपछि होइन, हिजो कहाँ गरे त त्यो के पोलिसीमा त तपाईँको आँखाले के हेर्छ मलाई थाहा छैन।
विगतमा गरेको भए 35 वर्षमा खै त केही भएन त, 35 वर्षमा त के भयो? तपाईँहरू त हुनुहुन्थ्यो नि त राज्यमा, खै त के गर्नु?
कस्तो कुरा हुन्छ? प्रभु साथ त्यही राम्रो भएको भए संविधानमा मैले सही गर्दैन थिएँ, राम्रो भएको भए मैले अर्को पार्टी छोडेर यस्तो आन्दोलनको घोषणा गर्थेँ। आफू पनि बुझ्न जरुरी छैन। त्यो नक्कली कुरा गरेर स्वार्थ पूर्ति गर्ने होइन। हामी त बुझेर म संविधान देशमा बन्नुपर्छ, गणतन्त्र आउनुपर्छ, जनताको शासन आउनुपर्छ भनेर लडेको मान्छे संविधान सभा, अन्तरिम संविधानदेखि संविधान सभा, दोस्रो संविधान सभामा जित्दै कानुन मन्त्री, न्याय प्रणालीको समितिको सभापति, मसौदा समितिमा बसेर काम गरेको मान्छे म किन सही गरिनँ? किन संविधान गलत भयो भनेर बसेँ? म पुरै कारवाहीको भागीदार बने, माओवादीबाट मलाई दण्डित गरेर निकालिदियो र पनि मैले गलत भएको गलत भन्छु, जे गर्नुहोस् गर्नुहोस् भनेर मैले स्ट्यान्ड लिएँ। अनि अहिले त संविधान संशोधनको कुरा गर्दा त उही काङ्ग्रेससँग सब परामर्श गर्दै हिँड्नु भएको छ नि, उही एमालेसँग परामर्श गरिराख्नु भएको छ नि। उहाँहरू होइन व्यवस्था बदलियो भन्ने मान्छेहरू, हामी व्यवस्था बिग्रियो भनेको थियौँ।
सुझाव त लिनु पर्यो नि त।
हामी प्रभु शाहले के भनेको थियो? संविधान जो बन्यो व्यवस्था बिगाडियो, हाम्रो जति मुद्दा छन् त्यसलाई सबै विकृत बनाइयो भनेको थियो नि त मैले। रविले त के भने, बालेनले के भने कि व्यवस्था बदल्यो, अवस्था मात्र बदल्नु छ। यदि व्यवस्था बदलेको के नाटक गरिरहेको छ त नि? यो संशोधनको नाटक किन? यदि ओरिजिनल संशोधन हो भने त प्रभु शाहसँग सल्लाह गर्नु पर्दैन। कससँग सल्लाह गरिरहेछ? उही संविधान लेख्नेवालाहरूसँग। भनेपछि ऊ ताली बजाउने, दीपावली मनाउने, यिनीहरू बनाउने काङ्ग्रेस एमाले, उनी दुइटै परामर्श गरेर जनताले मूर्ख बनाइरहेछ। कुरा त एउटै देखिन्छ त। त्यसैले यस्ता बहसमा यसमा तपाईँ हामी
यो संविधान संशोधनको बहस जुन चलेको छ अहिले, उहाँहरूलाई लाग्यो प्रत्यक्ष निर्वाचित चाहिँदो रहेछ, यत्तिकै त काम गर्न सकिएन।
अब मलाई तपाईँले
पार्लियामेन्टले चाहिँ फेरि सरकार फेरबदल हुने, अस्थिर हुने।
सम्झाउनुहोस्, उहाँहरूले भन्नु पर्यो स्थानीय तह, प्रदेश र केन्द्र तिनटैमा सबभन्दा बढी बजेट दुरुपयोग कहाँ भइरहेछ मलाई देखाउनुहोस् त।
यस,
दुनियाँले भनेको छ स्थानीय तहको दोष दिएको छ, स्थानीय तह प्रत्यक्ष हो नि, प्रत्यक्ष हो नि।
तपाईँ भन्नु न कहाँ भइरहेछ? हो,
स्थानीय तहको मेयर त 5 वर्षको लागि निर्वाचित हुन्छ, त त्यहाँ त दुधले नुहाए जस्तो त देखा छैन हजुर। यदि प्रत्यक्षबाट दुधले नुहाए जस्तो बनाउने बकवास हो यो।
त्यसलाई गैरदलीय बनाउने, अब
त्यो दलले के बिग्रिएको छ? बरु दलले अलिकति डराएको पनि छ। तपाईँ स्वतन्त्र जितेको दल मेयरहरूले के गरेको छ र?
कारवाही गर्ला भनेर।
संविधानमा त दलीय परिकल्पना गरेको छैन। तपाईँले हेर्नुभयो प्रचण्डजीले मेरो श्रीमती त्यहाँ मेयर छिन्, त्यसलाई हटाइदियो, अर्को पाला केपीले हटाइदियो, यो बालेनले बजेटै चलाउन दिइरहेको छैन भनेपछि सबै हामी हेरिरहेछौँ। भनेपछि त्यसले मेयर गर्नेले त्यहाँ जुन पनि प्रणालीले गर्ने हुन्छ, नगर्नेले त नगरेकै छ त। मुख्यमन्त्रीहरू कुनै राम्रो गरेको छ, कोहीले राम्रो गरेको छैन, स्थानीय तहमा राम्रो पनि छ नराम्रो पनि छ। त प्रत्यक्ष जित्दैमा राम्रो हुन्छ भनेको भए त स्थानीय तहमा राम्रो आउनु पर्दथ्यो नि। प्रत्यक्षै त हो त, 5 वर्षको लागि होइन र स्थानीय त कसैले छोड्न सकेको छ? दलगत भए पनि छुन सकेको छैन।
अब दलीय चुनाव होइन, स्वतन्त्र रूपमा चाहिँ लड्नु पर्यो, इन्डिपेन्डेन्ट गर्ने।
त्यो त बकवास अहिले पनि स्वतन्त्र जस्तै छ।
अब
म भने मैले जसरी नेकपा फुट्यो, प्रचण्डजी काङ्ग्रेससँग जानुभयो, मैले काङ्ग्रेसको पछाडिमा जाँदैन भन्दा मेरो श्रीमतीको पद खाइदिनु हो। एमाले मैले छोडिराख्दा मेरो श्रीमतीको पद खाइदिए केपी ओली, तर गएन नि बिना पद, किनकि संविधान कानुनमा छैन। भनेपछि त्यसरी यो स्वतन्त्र र दलीयको कुनै बहसै छैन, स्थानीय तहमा कुनै दलको कुनै करकाप छैन, कुनै आदेश फरमान र त्यस्तो केही पनि छैन। त्यसैले योतातिर बहस गरेर मान्छेले विषयान्तर गर्न जरुरी छैन। हामीलाई सुशासन भनेको त होल समग्रमा यो सिस्टममा चेन्ज ल्याउन जरुरी छ। होल सिस्टममा समस्या भयो। तपाईँलाई म दुई चारवटा कुरा भन्छु यो संवैधानिक निकायको। यो संविधानमा एक नागरिक दुई देशको नागरिकता भन्छ, त्यो दुनियाँमा कहीँ पनि दुई देशको नागरिकता
एक नागरिक दुई देशको कसरी?
छ त। अहिले त रविजीले नै भन्नुभयो वंशजको नागरिकता दिने विदेशीलाई।
एकपटकको नेपाली सधैँको लागि नेपाली।
अनि रविजीसँग म सोध्छु, तपाईँ एकपटकको अमेरिकन सधैँको अमेरिकन हुँदैन? हुनुपर्ने हो कि होइन? तपाईँको थ्योरीमा यदि दम छ, तपाईँको भर्सनमा यदि दम छ भने एकचोटिको नेपाल भनेपछि हुँदो रहेछ, अनि अमेरिकन भनेपछि नहुँदो रहेछ, त्यस्तो हुँदैन हजुर। गद्दार पनि छ, इमान्दार पनि छ, देशभक्ति पनि छ, देशलाई बेचेर स्वार्थपूर्ति गर्ने पनि छ। शब्दहरू यसरी गर्ने, त्यसो एकचोटि अमेरिकन भएपछि फेरि कसरी नेपाली हुन्छ? यो बकवास मात्र हो। एक देशको नागरिकता, एक मान्छे दुई देशको नागरिकता दुनियाँमा कुनै पनि देशमा हुँदैन, तर नेपालमा छ। 761 सरकार, 3 टायरको सङ्घीयता दुनियाँमा कहीँ पनि हुँदैन। यत्रो देशमा सङ्घीय मुलुकहरू छ, 3 टायर सम्भव छैन, तर नेपालमा छ। नेपालमा छ 761 सरकार हो, 761 सरकार, 761 सरकार।
यही परिस्थिति या यही शासकीय प्रणाली नै गलत भयो भन्ने छ क्या अहिले।
तपाईँ हिसाब देखि 7, उहाँले भन्नुभएछ 3 टायर हटाउँछु भनेछ।
हो त, हो होइन? बिचको यो संशोधन गर्ने के गर्ने, यो प्रदेश खारेज गर्ने गरिदिनु भयो उहाँहरूले, बहसमा ल्याउँदै हुनुहुन्छ, असीम शाहहरूले ल्याउँदै हुनुहुन्छ बहसपत्र 100 दिनभित्र बहसपत्र तयार गर्ने भन्नुभएको थियो।
बकवास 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 बकवास। त्यस अनि प्रदेश समस्या हो, तपाईँ प्रदेश समस्या हो,
त आजको दिनमा त खर्चको त भार त त्यही हो नि।
761 सरकार समस्या हो। अहिले चाइनामा कतिवटा सरकार छ, कति जनसङ्ख्या छ? इन्डियामा कतिवटा सरकार छ? चाइना यत्रो जनसङ्ख्या भएको देश जहाँ 34वटा सरकार छ, इन्डियामा जम्मा 36-37वटा सरकार छ। नेपालमा 3 करोड जनसङ्ख्या, कति सरकार छ? 761। समस्या यो हो, 3 टायरको संख्या त दुनियाँमा नभएको सब व्यवस्था नेपालमा छ। दुनियाँमा कहीँ सुन्नुभएको छ शासकलाई आरक्षण, शासक जातिलाई आरक्षण सुन्नुभएको छ? नेपालमा बाहुन क्षेत्रीलाई आरक्षण छ। कि त बाहुन क्षेत्री उत्पीडित कम्युनिटीमा पर्छ? कुन कम्युनिटीमा पर्छ? यो उत्पीडित कम्युनिटीमा आउँछ? होइन भने यो बकवास होइन त के हो भन्ने प्रश्न आउँछ। यति संवैधानिक निकाय छ यस्ता मैले भनिसकेँ
तर बहस त छेडियो सर, उहाँहरूले प्रस्ताव लगाउनु भयो यदि संसदमा के होला त संहिता खारेजीको विषयमा?
होइन, त्यो त लाउँदै लाउँदैन कस्तै
उहाँहरूसँग सङ्ख्या छ सर, के गर्नुहुन्छ तपाईँहरू?
मैले तपाईँले के भन्छु भने जस्तो एउटा शुद्धता हुन्छ के, बोलीमा शुद्धता मान्छेमाथि भर गर्न सकिन्छ, जसको बोलीमा कुनै ठेकान छैन। उहाँबाट प्रस्ताव पारित गरेर आउनुभयो।
उहाँहरू त राजनीतिक दस्तावेज प्रस्तावै लिएर आउनु भएको छ महाधिवेशनमा त।
रवि लामिछानेले अस्ति मात्र मैले भिडियो सुनिरहेको थिएँ, हामीले यो भनेकै होइन अर्कै भनेको भनेपछि यस्ताको के पछाडि लाग्ने भनेपछि हामी के चाहन्छौँ, लिडर बोलेपछि बोल्यो, लिडर भनेको एउटा विश्वास हो, लिडर भनेको एउटा नेतृत्व हो भनेपछि नेतृत्वमाथि भरोसा नहुने नेता नेतै होइन भन्ने लाग्छ। उहाँले भर्खर सर्वसम्मतबाट पारित लिएर आउनुभयो प्रदेश खारेज गर्ने, तर अहिले के भन्नुभयो, हामीले रिस्ट्रक्चरको पक्षमा छौँ भने यस्ता के भन्ने के भन्ने के क्लियर भन्नु, जसरी प्रभु शाहले त भनिरहेको छ त, दुई देशको नागरिकताको प्रावधान राष्ट्रघाती प्रावधान हो, हुँदैन त्यसरी। एकजना मान्छे एउटा छोडेर आओस् न, रविले अमेरिकन छोड्नुभयो नेपाल लिनुभयो, कसैले अर्को देशको छोड्छ आउँछ, यो त भइरहेको हुन्छ। नेपालीले छोडेर अमेरिकन लिन्छन्, अमेरिकन छोडेर नेपाली हुन्छन्, छोडेर लिन त सकिन्छ, एकैचोटि दुई देशको नागरिकता सम्भव छ?
नेपालको पनि राख्ने, विदेशको पनि राख्ने,
कस्तो कताको वफादार हो तपाईँ? कताको वफादार हो? अमेरिकाको वफादार कि नेपालको वफादार?
दुवै हातमा लड्नु।
यदि नेपालको वफादार हो भने अमेरिकालाई धोका दिन मिल्छ एउटा नेपालीले? ब्रिटिस आर्मीमा जानुभएपछि इमान्दारीपूर्वक लड्नु पर्दैन, इन्डियन आर्मीमा जानुभएपछि इन्डिया तर्फबाट लड्नु पर्दैन। इमान्दारको ट्र्याक छन् हाम्रो पूर्वजले बनाएको। यस्ता दुई दिबीले कुरा गरेर नेपालको इमेज बिगार्ने। यदि मान्नुहोस् अमेरिकाले नेपालको नागरिकता दिनु त कुनै एउटा देशको वफादार होला नि, छोडेर भन्न न, त्यो छोडेर त जहिले पनि लिन सक्छ त नेपालको अमेरिका नागरिकता जुन दिन छोडेर पनि लिन सक्छ। यस्ता बकवास गरेर नेपाललाई गुमराह बनाउने काम चाहिँ भइरहेछ। त्यतातिर तपाईँ हामी सचेत नागरिकहरूले नजिकबाट निहाल्न जरुरी छ, औला उठाउन जरुरी छ।
के लाग्छ प्रभु शाह सर तपाईँलाई, अब देशको राजनीति कतातिर जान्छ लाग्छ तपाईँलाई? 3 महिना त हेऱ्यौँ हामीले, उहाँहरूले केही बामे सर्दै हुनुहुन्छ, केही सिक्ने कोसिस हुनुहुन्छ, नबिगार्नुहोस् भन्ने हो।
उहाँहरूले धेरै अपेक्षा पनि छैन जनताको, बस सिस्टम बसाइदिनुहोस्, सिस्टम बसाउने कोसिस गर्दै हुनुहुन्छ। सुशासन, सम्पत्ति छानबिन गर्ने कमसेकम केही पात्रहरूलाई उहाँहरूले यसो ल्याउने, अब अहिले दीपक भट्ट पात्रलाई जोडेर उहाँले विभिन्न मुद्दाहरू तान्दै हुनुहुन्छ। बिस्तारै सम्पत्ति छानबिन पनि होला, करिब 12,000 भन्दा बढीको निवेदन छ। इभन तपाईँले पनि बुझाउनु भयो होला सम्पत्ति विवरण। अब के हुन्छ लाग्छ तपाईँलाई, कतातिर जान्छ?
मैले के भन्छु भने नेपाल एक ढङ्गको जाम अवस्थामा थियो, गलत दिशामा गइरहेको थियो। यसबाट एउटा जामको अवस्थामा थियो, एउटा अवरोधको अवस्थामा थियो, गलत ट्र्याकमा गइरहेको थियो।
कहिले कहिले कहिले
त्यसबाट एउटा निकास खोजिन, निकासको आवश्यकता छ र थियो। जसरी हामी भन्यौँ देशको जनआन्दोलनको आवश्यकता छ, जनता लाचार भयो, जनता मालिक आउनुपर्छ।
भयो त जेनजी विद्रोह भयो नि त, जेनजी विद्रोह पनि त एउटा आन्दोलन हो नि।
जसरी प्रभु शाहले भनेको थियो त्यसरी नै भयो, तर अर्कैले त गरिदियो।
हो,
तपाईँ हिसाब गर्नु होला, त्यतातिर नजाउँ। मैले भन्न खोजेको बदलाव आवश्यक छ। म गरौँ, तपाईँ गरौँ, कसैले गरोस्, तर बदलाव देशको आवश्यकता छ। नेपाल आजित भइसक्यो, नेपाली जनता विश्वस्त, फ्रस्ट्रेसन भन्छ, विचलित भइसक्यो, अब हुँदैन, कसैले गर्न सक्दैन भन्ने अवस्थामा निराश बनाउने काम कसैले नगरोस्। निराश बनाउने काम अपराध हुन्छ। त्यसैले मैले सुरुमै भने रविजीलाई नै साथ दिनुपर्छ, बालेनलाई साथ दिनुपर्छ। यत्रो सबैबाट फ्रस्ट्रेसन भइसक्यो, बालेन सफल हुनुपर्छ। सफल भएर मात्र यो फ्रस्ट्रेसन रोक्न सकिन्छ। त्यसैले हामी अवरुद्ध होइन, हामी सघाउनुपर्छ भने अहिलेसम्म हाम्रो पार्टी सघाउने लाइनमै छ। तर के भन्छ नि, हुने बिरुवाको चिलो पात भने जस्तै चिलो जस्तो देखिएन कि अर्कै अर्कै देख्न थालियो। त्यतातिर यदि गर्ने नियतवाला भएको भए सम्हालिहाल्छ, अब नियतै खराब छ भने त भन्न त केही पनि छैन। त्यसैले यदि उहाँहरूमा जस्तो एउटा बजेट मैले हेरेँ, 100 युनिटमा उहाँले लाउनुभयो कर, पछि आलोचना भएपछि के अरे 50बाट 100 ल्याउनु भयो, अझ अझ बढाउँछु भन्नुभयो। यसरी गतिशीलता देखाइराख्नुभयो जनताको पक्षमा, देशको पक्षमा भने त हामीलाई आपत्ति छैन। किनकि नियत राम्रो भयो भने गल्ती सुधार्दै जाने हुन्छ, गल्ती हुन्छ त्यसलाई सुधार्ने हुन्छ। त्यसैले अझ म पुरै निराश भइसकेको छैन, अझ आशावादी नै छु, तर पनि सङ्केत राम्रो छैन। उहाँहरूको एक्टिभिटिजले मान्छे आश्वस्त हुने र देश एउटा नयाँ गडगडाहटमा जाने सम्भावना घट्दै गयो। मान्छेले चर्चा यो पनि गर्दैन क्या हो भन्छ, अझ टाइम छ भन्छ, यी बहस चलिरहेछ। तपाईँ जहाँ बस्नुहुन्छ बालेनले पनि हुँदैन, बा यसमा पनि हुँदैन भन्छन्, केहीले भन्छ अझ टाइम छ कि कति छिटो हतार गरेको, यस्तोमा आइसक्यो। हिजो के थियो, बालेन गर्छ, एकमत थियो, बालेन गर्छ, कसैले गर्दैन भन्दा 10जनाले गाली गर्थ्यो। आज त्यही तपाईँ जानु बसमा, चौकमा कहीँ गर्दैन भनेपछि हो यस्तोमा आयो, टोन डाउन भयो नि।
पर्ख्यौँ न, हेरौँ न।
कन्फिडेन्सको टोन डाउन हुनु शुभ सङ्केत होइन। त्यतातिर तपाईँ हामी बुझ्न जरुरी छ। हामी चाहन्नौँ बालेन असफल होस्, हामी चाहन्नौँ रवि असफल होस्, देश असफल हुन्छ। असफल गर्ने छुट उहाँलाई पनि छैन, हामीलाई पनि छैन।
जनताको अपेक्षा धेरै ठुलो भएर यो भयो कि, किनभने
अपेक्षा त राख्नै पर्छ नि। नेपाल
विगतभन्दा अझै बढी अपेक्षा भयो कि नेपालीहरूको?
तपाईँलाई म के भन्छु भने अन्य देशको स्पिडलाई हेर्ने हो भने त हामी त धेरै हालत खराबमा गइसक्यो। यहाँबाट त खराब देशमा गएर जान मान्छे लाइन लाग्छन्।
यो सबै खोजेको हामीले नेता नै खोज्या हो नि, होइन?
तपाईँलाई भन्छु हिजो नेपाल हिजो र आजको मात्र कुरा गर्ने हो भने जुन बेला हामी राजतन्त्र भन्थ्यौँ, मतलब गलत शासन भनेर बसेका थियौँ, सामन्ती शासन भनेर बसेका थियौँ, त्यति बेला नेपाली हुनुकोमा गौरव गर्थ्यो मान्छेले।
राम्रो नेता, सक्षम नेता, काम गर्ने नेता
नेपाल आउन, नेपालको नागरिकता लिन लाइन लाग्थ्यो। नेपालमा बिहेबारी गर्न इन्डियनहरूले हाम्रो सीमामा गर्छ, इन्डियनहरूले नेपालमा बिहे गरेकोमा गौरव गर्थ्यो। तर आजकल नेपालमा बिहे गर्दैन। किन? नेपालीहरू विदेशी नागरिकता लिएको दिन भोज गर्छ। विदेश जुन दिन उसको भिसा लाग्छ त्यो दिन बाफ्रे कहाँबाट एउटा ठुलो महान सफलता प्राप्त गरेको जस्तो अनुभूति गर्छ। अस्ट्रेलिया अमेरिकाको केही पाए भने त पुरै उसको जोनी नै सफल भयो भने जस्तो ठान्छ। यस्तो नलायक स्थिति किन बन्यो त नि? कसले बनायो भने प्रश्न आउँदैन। यति यस्तो अवस्थाबाट हामी आशावादी बनाउने एउटा प्रकृतिले त हामी एउटा स्वर्गको टुक्री होइन, प्रकृति
हो, त्यही त, त्यो भएकोलाई अब सुधार्ने, उहाँहरूले स्वदेश फर्काउने 12 लाख उहाँहरूले भन्नुभएको छ, 5 वर्षमा हामी 12 लाख।
अब यही त सम्भावना के छ भने मैले अहिले सुरुमा भने उहाँहरूले सपना देखाउनु भयो, युवाहरूलाई रोजगारी दिन्छौँ, नेपाल एउटा सुन्दर बनाउँछौँ, तपाईँहरू फर्काउँछौँ। तर अहिलेको रेसियो त घटेको देखिएन नि त, झन् जाने क्रम बढेको देखियो त। उहाँहरूको आफ्नो बोली बन्द गरिराख्नु भएको छ, फर्काउँछु भने बोली टोन खत्तम। अब त्यहाँ जानुहोस्, सुरक्षित जानुहोस्, म राम्रो बनाउँछु भन्छ त। यो जुन सरकारले मेन पावर खोल्दै सबैतिर पठाउँदै गरिरहेको थियो, त्यहीतिर गयो भनेपछि त यो अनैतिकता भयो नि त, धोका भयो नि त। जनताले ठग्ने काम गर्नु हुँदैन। यदि तिमी भनेको छौ भने त गर, गर्नु छैन छोड, गर्नेलाई देऊ। गर्ने मान्छेहरू छैन र नेपालमा इमान्दार मान्छेहरू छैन।
तपाईँलाई विश्वास छ कि छैन? ढुक्क हुनुहुन्छ तपाईँ? उहाँहरूले भन्नुभएको छ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्।
होइन, सुरुमा त हामीलाई अझ पनि म भनिरहेको छु, असफल भयो भने उहाँले मात्र क्षति होइन, देशले क्षति बेहोर्छ। सफल हुनुपर्छ। म अझ पनि आशावादी छु, कामना गर्छु सफल होस्। किन सफल असफल खालि राजपाको सवाल छैन, जनताको सपनाको सवाल हो, देशको सफलताको सवाल हो। त्यसो उहाँले असफल हुन छुट छैन, असफल गर्नुहुन्न। हामी सबै उपाय जे सहेर पनि सफलैतिर सहयोग गर्नुपर्छ, असफल गर्छु, रोक्छु।
यो सरकारलाई सफल बनाउन विपक्षीको पनि साथ चाहियो नि।
सबैको हो, नेपाली जनताकै हो।
विरोध बनाउने, मोर्चाबन्दी गर्ने, यो सरकारलाई गर्न नदिने एक किसिमको चाहिँ चक्रव्यूह रच्या जस्तो किन?
म होइन, विपक्षी र पक्षको कुरा होइन, सबैले जिम्मेवार हुनुपर्छ। जनताले
जस्तो यो सरकारले नियुक्ति गर्यो त्यसमा अवरोध, यो सरकारले सङ्घीयतामाथि पुनर्विचार गर्न खोज्यो त्यसमा अवरोध, यो सरकारले चाहिँ सुशासनमा गर्न खोज्यो त्यहाँ अवरोध।
होइन, मैले भने अवरोध त
जस्तो अहिले मान्ने सम्पत्ति शुद्धिकरणको सवालमा यो सरकारले भन्यो हामी छानबिन गर्छौँ, इन्टेन्सन सही छ कि छैन?
पक्षपात भयो नि। के तपाईँलाई म के भन्छु भने गर्ने भए निष्पक्ष ढङ्गले गर्न भन्ने हुँदैन। हामी त के बहस होइन, हामीलाई परिणाम चाहिएको छ, हामी निष्पक्ष परिणाम चाहिएको छ।
आयोग बनाउनु भएको छ त आयोगले गर्ने हो नि, उहाँहरूले गरेर हो।
जसरी गर्ने भन्ने कुरा त कसैले नै भनेन, गर्नुपर्छ, उचित छ, गरौँ, तर सबैलाई गरौँ, आफूलाई पनि गरौँ। तपाईँ शुद्ध हुनुहुन्छ त शुद्धै निस्किन्छ नि, कति डराएको भने हुँदैन, त्यसले डाउट जन्माउँदैन। विरोधीलाई गर्ने भएपछि त्यसले सुशासित गर्दैन, त्यसले निष्पक्षता ल्याउँदैन, कन्फिडेन्स जगाउँदैन, त्यो भन्न त मिल्छ नि। त्यसले उहाँ राम्रो हो भने त परिमार्जन गरिहाल्नुहुन्छ, यदि खराब नियतको हो भने त जति गरे पनि गर्दैन। त्यसले अहिले नै तुरुन्तै यो त्यो भन्ने निचोडमा पुग्नु हुँदैन, तर शुभतिर छैन, त्यतातिर सुधारोस् सरकारले भन्ने हामी चाहिँ भन्न चाहन्छौँ।
यो सरकार जसरी गठन भयो, जसरी अहिले उहाँहरूले चाहिँ भनौँ न एकपछि अर्को गरी परिणाम दिन खोजी त रहनु भएको छ, तर केही न केही चाँजो पाँजो उहाँहरूको अझै मिल्न सकिरहेको छैन। के कुराको कमी देख्नुहुन्छ उहाँहरूको बिचमा तपाईँले हेर्दाखेरि बाहिरबाट?
होइन, उहाँहरूको एउटा त राजपामा गैर राजनीतिक मान्छेहरू छ, विभिन्न विचारधाराका मान्छेहरू छ, एउटा स्कुलिङ छैन, एउटा बुझाइ छैन, त्यो स्वाभाविक त्यसको अभिव्यक्ति पनि त्यसरी नै देखा पर्छ। त्यसलाई एकीकृत गर्नु उहाँहरूको दायित्व थियो। समावेशन वा कति सक्नु मलाई थाहा छैन, तर सक्नुपर्छ भन्ने लाग्छ। आफ्नो पङ्क्तिलाई एकताबद्ध गर्नु पर्यो। अर्को कुरा उहाँले चुनावमा भन्नुभयो कि हामी साझा प्रतिबद्धता पत्र बनाउँछौँ, साझा धारणा बनाएर सबका साथ सबका विकास जसरी मोदीजीले भन्नुहुन्छ त्यसरी नै जान्छु भन्ने भाव हामी बुझ्यौँ हो।
विपक्षीलाई पनि मिलाएर
तर उहाँको प्रतिबद्धता पत्र जो बनाउन कोसिस गर्नुभयो, अरू पार्टीले त के सोध्नुभयो थाहा छैन, तर काङ्ग्रेस एमालेलाई यदि सोधेको हो भने त सोधेकै विरोध गरिराख्नु भयो।
त्यही
कसरी सोधे हो तपाईँले? सबको साथ सबको विकासमा त सबैले स्वीकार्नु पर्दैन। साझा भनेपछि सबैको साझा हुनुपर्छ, मुखले साझा कि कामको साझा, रूपमा साझा कि सारमा साझा, योतिर उहाँले यदि साँच्चै मनले साझा बनाउने हो भने त साझा बनिसक्नु पर्थ्यो, बजेट पनि साझा आउनु पर्थ्यो। तर मैले त उहाँको पार्टीका सन्तुष्टि हेरेँ, योजना छनौट पक्षपात भयो, पुरानो जसरी हुन्थ्यो त्यसरी नै भयो। केही सीमित जिल्लाको नाम यसपालि सुनेनौँ, तर पक्षपात भयो कि सुन्यौँ। यतिसम्म कि 8वटा स्टेडियम बनाउने मधेस निल, यतिसम्म सुनेपछि मधेसको मान्छे कसरी यसलाई चित्त बुझाउँछ? 8वटा, 7भन्दा बढी नै छ, तर मधेस निल सुनेपछि
मधेसकै प्रधानमन्त्री होइन र अहिले उहाँ त नाम,
मधेसको प्रधानमन्त्री त भन्न मिल्दैन, घर उहाँ काठमाडौँ हो, लड्नु भएको छ झापाबाट, मधेसी लिगेसी भन्ने पनि हुन्छ, मधेसी फेस जाति ऊ
तर नेपालमा भनियो नि त, नेपालको हिस्ट्रीमा पहिलो मधेसी कम्युनिटीको प्राइम मिनिस्टर, त्यही भन्नु खोजेँ।
त्यो त हो, एउटा हिस्ट्री त भयो, त्यो हिस्ट्री त भयो नेपाल, त्यो त छ।
त्यो गौरव गर्ने ठाउँ त रह्यो नि मधेसीहरूले।
एउटा मधेसीको जस्तो सुकै भए पनि रामबरणजी कस्तो हुनुहुन्छ थाहा छैन, तर राष्ट्रपति, प्रथम राष्ट्रपति मधेसी भए। त्यस्तै बालेनजीको हिस्ट्रीमा एउटा मधेसी युवा प्रधानमन्त्री भयो भन्ने कुराको त इतिहास रचेकै हो, त्यसमा त डाउटै छैन।
बालेनजीले भ्रष्टाचार गर्नु होला लाग्छ र तपाईँलाई?
खै अहिले नि भविष्यवाणी गर्न उचित छैन। मैले त माओवादी, तपाईँलाई म तपाईँलाई के भन्छु भने माओवादी युद्धकालमा जसलाई मान्छेले भगवान ठान्थ्यो त्यो राक्षस निस्के, यस्तो हुँदो रहेछ त।
तपाईँ महानगर हुँदाखेरि तपाईँले धेरै विरोध गर्नुभयो नि।
मैले तब यो कारखाना, यो खोला चालु छ भने सफा हुन्छ, जाम भयो भने के हुन्छ, फोहोर हुन्छ। बागमती खोला चालु छ र रौतहटमा जाँदा पानी शुद्ध हुन्छ, गङ्गाजल जस्तै बागमतीको पानी लगेर मान्छे पूजा गर्छ, त्यो मान्यता छ। तर त्यही गाउँको पोखरी जहाँ पानी शुद्ध हालिया छ त्यो फोहोर हुन्छ। अब बालेनजी गडगडाहटको यात्रा गर्नुहुन्छ कि जामको उहाँमा भर पर्छ। तर महान मान्छे बिग्रेको पनि छ, बिग्रेको मान्छे महान पनि भएको छ। त्यसैले अहिले भविष्यवाणी गर्न उचित छैन।
भूराजनीति प्रभाव के देख्नुहुन्छ त आगामी दिनमा? किनभने 3 महिनामा हामीले अलिअलि अलिअलि हेऱ्यौँ पनि अझै क्लियर भएन पब्लिक।
अब मलाई के लाग्छ भने, मलाई त के हो, झन् मैले यो कुरा भन्दा कसरी लिन्छ थाहा छैन, तर नेपाल विश्व राजनीतिकमा अलग थलग हुँदैछ कि जस्तो लाग्छ। तपाईँ राष्ट्र प्रमुखले राष्ट्र प्रमुखसँग संवादमा बस्नुपर्छ पर्दैन? तपाईँ हामी सुन्छौँ यसपालि भर्खर आज पुटिनजी र ट्रम्पको कुरा भयो, मोदीजीले फलानु देशको राष्ट्र प्रमुखसँग कुरा गर्नुभयो, संवाद जीवित रहन्छ। एक महिना भइसक्यो मोदीजीसँग कुरै भएको छैन भन्छ नि। भनेपछि बालेनजी यहाँको राष्ट्र हेड, उहाँ प्रमुखहरूसँग संवादमा हुनुपर्छ पर्दैन? एउटा जीवन्त संवाद चाहिन्छ कि चाहिँदैन? छिमेकीसँग जीवन्त संवाद, उहाँको मोदीजीसँग पटक पटक कुरा भइराख्नुपर्छ पर्दैन? चिनसँग कुरा भइराख्नुपर्छ पर्दैन? उहाँको नेतृत्वको संवादले त नेपाल अलग थलग हुँदैछ जस्तो लाग्छ। र रविजी कति बचाउनुहुन्छ? परराष्ट्र मन्त्रीको लेभलले पुग्छ त? परराष्ट्र मन्त्री गएर इन्डियाको हेडसँग कुरा गरेर सम्भव छ त?
भनेपछि एउटा नेतृत्व लेभलको संवाद जो चलिराख्नु पर्थ्यो आफ्ना मित्र मैत्रिक सम्बन्ध भएका देशहरू, रणनीतिक महत्त्वका देशहरूको लेभलमा, त्यो छैन। 3 महिना भइसक्यो यार, त 3 महिनामा जाने छोडिदिनु न, जाने नजाने कुरा होइन।
100 दिन बित्यो, सायद अब जानुहुन्छ कि उहाँ त एक वर्षसम्म कुनै पनि देशमा
लिडर लेभलमा जस्तो तपाईँ घरको मुली अर्को घरको मुलीसँग संवाद भइरहेको छ, हार्दिकता हुन्छ नि।
छरछिमेक त हुन्छ नि।
तपाईँको छोराले उसँग कुरा गर्दा उसको पनि छोराले तपाईँसँग कुरा गर्न कोसिस गर्छ नि, त्यो होइन नि। हेड भनेको हेड हो नि। अनि 3 महिना 100 दिन बित्दा पनि एउटा पनि कुनै देशसँग प्रमुखसँग कुरा नगर्दा सायद नेपाल आइसोलेट त हुँदै छैन, नेपाल अलग थलग त पर्दै छैन भन्ने प्रश्न आउँदैन। त्यो शुभ हो त यो। अब कोहीले भन्छ नबोल्ने हो नि, नबोल्ने हो नि, कस्तो कुरा गरे होला? लिडरको लेभलमा कुरा गर्दा नबोल्ने र बोल्ने सम्बन्ध हुन्छ? एउटा हार्दिकता नभए विश्वासको वातावरण लिडरको लेभलमा भएन, देशको लेभलमा कसरी डेभलप हुन्छ? इन्डिया र नेपालको विश्वासको सम्बन्ध लिडर लेभलबाट सुरु हुन्छ। चाइना र इन्डियाको लेभलको विश्वासको रिलेसन लिडरसिपबाट हुन्छ। लिडरको बिचमा विश्वास छैन भने कहाँ तल हुन्छ त नि। त्यसैले यस्ता कुराहरूमा हामीलाई त कूटनैतिक क्षेत्रमा पनि सायद पुगिरहेछ जस्तो त मलाई लाग्दैन। इन्डिया नेपाल चाइनाको
उहाँको नेचर खासै संवाद नगर्ने हो कि
म अब नेचरतिर म धेरै चिने पनि छैन, थाहा पनि छैन, तर गर्नुपर्छ।
उहाँका सहयोगीहरू हुनुहुन्छ त उहाँहरूले गर्दा हुन्छ कि भन्ने पनि।
अब सहयोगीले त पुग्छ त। मेरो लेभलको काम मेरो छोराले गरेर पुग्दैन हजुर। परराष्ट्र मन्त्री परराष्ट्रसँग कुरा गर्छ, हेडले त हेडसँगै कुरा गर्नुपर्ने हुन्छ नि। मोदीजीले ट्रम्पसँग गरेको सुन्छौँ नि, पुटिनजीले फलानुसँग गर्छ, त्यहाँ परराष्ट्र मन्त्रीले गरेको त अर्थ न शर्तको हुन्छ, कसैले गर्दैन नि। त्यहाँदेखि नेपाल जस्तो एउटा रणनैतिक महत्त्वको देश, जो यसका अन्तर्सम्बन्धित देशहरू जसको यहाँ महत्त्व छ, उहाँको संवाद उहाँको लेभलमा हुनुपर्छ। हामी एकचोटि पनि सुनेनौँ भनेपछि यसले त के गर्छ, यसले के इफेक्ट, यसले कहाँ ल्याइजान्छ भन्ने त
भूराजनीतिक प्रभावले रासपामाथि केही खतरा देख्नुहुन्छ तपाईँ?
छैन।
भूराजनीतिक प्रभाव
रविजीले ब्यालेन्स गरेको मैले हेर्छु। जसरी चुनावको केही कति दिन बितिसक्दा पनि संवादहीनता थियो, चाइना इन्डिया कुनै देशसँग कनेक्सन छैन, तर रविजी गएर कुशलता प्रयोग गर्नुभयो। तर रवि भएर सेकेन्ड म्यान भयो नि। लिडर भनेको राज, उहाँले आएर दलितसँग क्षमा याचना गर्नुहुन्छ, राज्यले गर्नु भनेको थियो नि त। उहाँले के भन्नुभएको थियो? राज्यले क्षमा याचना गर्ने, रविले क्षमा याचना गर्ने राज्यले हुन्छ त नि। त्यो चाहिँ देखिएन। मधेसी दलित पहिलोचोटि संसदभित्र जिरो भयो। 275 जनाको संसद छ, जसमा 5.5% मधेसी दलित छ देशमा। झन्डै अनुपात निकाल्ने 16-17 जना हुन्छ, र पनि कति छ? 0। संसद त छँदैछ, राजसभाको पार्टीको भर्खर महाधिवेशनमा मधेसी दलित क्लस्टर बनाइदिनु पर्दैन थियो। 2-3 जना आउँदा उहाँको के कुर्सी घट्छ थियो? मधेसी दलित शून्य बनाइदिनु भयो। के सन्देश दिनु उहाँले? दलितमा पनि मधेसी दलित अझ पीडित छ नि। दलितकै कुरा गर्ने भने हरेक हिसाबले।
तर मान्छेहरूले विश्वास गरे अब की बार बालेन सरकार कसले के गर्ने, कसको के लाग्यो?
त्यसैले हामी परिणाममा हेर्ने हो, सामाजिक न्यायकै कुरा गर्ने हो भने
डाक्टर बाबुराम भट्टराईले भन्नुभयो 15 वर्ष त अब बालेन र रविजीलाई चाहिँ हल्लाउनु हुँदैन, उहाँहरूलाई काम गर्न दिनुपर्छ भनेर भन्नुभयो। के लाग्छ तपाईँलाई यो हेर्दाखेरि नेपाली जनताले कमसेकम
होइन। मैले भनिरहेको छु, मेरो पनि अपेक्षा के हो भने उहाँलाई सघाउनुपर्छ, उहाँले गर्न दिनुपर्छ। पहिला नै डाउट साउटको कुरा धेरै गर्नु हुँदैन, तर शुभ देखिया छैन कि यो त भन्न सक्नुपर्छ नि, भने त उहाँ कहाँ पुग्छ र उहाँले सच्याउनुहुन्छ। पोजिटिभ मान्छे भएको भए यो आलोचनाले उहाँले ग्रहण गर्नुहुन्छ होइन।
उहाँले सुन्ने ल्याएको छ, उहाँले बालुवाटारमा बोलाएर मान्छेहरूका सुझावहरू,
योग्य मान्छे बोलाओस्, आजको मिडियाको युग छ, बोलाओस् नबोलाओस् भन्ने होइन।
उहाँ त आफ्नो कोर टिम, उहाँको सचिवालयले उहाँलाई चलाउँछ भन्छन् मान्छेहरू, जो महानगरमा थियो त्यसैमध्ये।
होइन, जसले यो शासन गरिरहेछ कुरा व्यक्तितिर म पनि जान्न, एउटा टिमैले होस् भने हामीले उसको छोराले चलायो कि बाउले चलायो कि उसको जातिले चलायो भने होइन, परिणाम के दियो त्यतातिर म हेर्छु। कहिले पनि व्यक्तितिर हेर्दैन। कहिले भन्छ नि वंशवाद भयो के वाद भयो, त्यो परिणाम हेर्नु न, राम्रो छ भने ताली बजाउनुहोस्, राम्रो छैन भने त्यसैले होइन।
कति अङ्क दिनुहुन्छ तपाईँ आज सरकारलाई 100 दिनमा?
अहिले त्यो मलाई लाग्छ उहाँहरूको आफ्नै मूल्याङ्कन एउटा चेन्ज नेपाल भन्ने एप्स छ, मैले एकजना साथीले मलाई देखाइरहेको थियो, उहाँको आफ्नै एप्समा एभरेज पर्सेन्ट उहाँले 21 लिनुभएको छ। आज भोलिमा बढेको मलाई थाहा छैन, एक दुई दिन अझ बाँकी त हिजोको अस्ति साँझमा मैले जो एप्स हेरिरहेको थिएँ, अस्ति साँझमा 21% थियो। भने सरकारको स्वमूल्याङ्कन आफ्नै मूल्याङ्कनमा 21% छ, जबकि नेपालको मूल्याङ्कन 40%मा पास हुन्छ। पास रेट कति हो? 40%। सरकार आफ्नो मूल्याङ्कन कति गर्यो? 21%। अब मैले किन भन्नु पर्यो, उहाँको आफ्नै मूल्याङ्कनले त बताइरहेकै होला, आज सायद सार्वजनिक गर्दै हुनुहुन्छ। भनेपछि स्वमूल्याङ्कन पहिला सुनौ, स्वमूल्याङ्कनले नै पास भइरहेको त देखिया छैन। त्यसैले अब यो पास हुनुपर्छ, फर्स्ट हुनुपर्ने, स्टुड हुनुपर्ने हो। यो प्लस लाउनु पर्ने बेलामा पास हुन धाउधाउ परेको, रातारात केही पेन्ट सेन्ट गरेर देखाउनु पर्ने जरुरी छैन कि। अब साझा यातायातले पेन्ट गरेर ब्लू बस देखाएर कम्तीमा 25 भनेको थिएँ नि, ब्लू बस 25 चलाउँछु, साझालाई ब्लू बनाउँदा त बैमानी देखिएन न।
नयाँ किन्नु पर्थ्यो बरु,
साझा भने एउटा गरिमा हो, साझा चल्नुपर्छ, साझा मेटाउने होइन।
नयाँ किन्नु पर्थ्यो।
ब्लू ल्याउँदा राम्रो, किन साझाको आफ्नै पहिचान छ। ब्लू भनेको महिलाको लागि थियो, महिलाको लागि भन्ने मान्छेले दिमाग बुझ्यो। अब साझालाई तपाईँ पोतपात गर्दा चित्त दुख्यो नि त मान्छे, जो साझामा एउटा ठुलो हिस्ट्री बोकेको छ, साझाको आफ्नै पहिचान थापी छ, त्यसलाई पोतपात गर्नुभयो, त्यसलाई बुलु बनाउनु भयो।
के बाँकी राख्नुभयो र? संसद भवन उहाँहरूले निलो बनाइसक्नुभयो, बस बनाउँदै हुनुहुन्छ, अब भोलि सिंहदरबार बनाउनु,
शब्दभन्दा पनि जो निलो सब त्यो रङसँग मलाई आपत्ति छैन, तर साझाको गरिमा जो हिस्ट्रिकल गरिमा बोकेको एउटा संस्थालाई तपाईँ पेन्ट गरेर पोत्ने काम त उचित होइन नि। तपाईँले बसको के पैसाको कमी हुन्थ्यो र? तपाईँले बस किनेर चलाउनलाई कसैले रोकेका थिएन त, कसैले रोकेका थिएन।
ट्याक्स फ्री नै हुन्थ्यो, सजिलै हुन्थ्यो राज्यले किन्दा त।
त्यसैले तपाईँले साझाको रूपमा साझा चलोस्, बुलुवालाको बोली साझा त महिलाको लागि थिएन, साझाको लागि सब पनि साझाको थियो, त साझा बस साझामै चलाउनुहोस्, बुलु महिलाको लागि चलाउनुहोस् भने पनि हुन्थ्यो नि।
साझाको सबैको लागि।
त जे भने पोटपाट गरेर 7-8 वटा चलाएर देखाउन कोसिस गरे पनि अब कति मार्क आउँछ मलाई थाहा छैन, तर म 5 मार्कको लगभग देखिरहेको छैन। हिजो अस्ति 2 दिन बाँकी हुँदा 21% देखाइरहेछ, मैले देखाएँ भने एप्समै 21% लेखिरहेको छ, औसत पर्सेन्ट 21, 5 100% यति योजना यति योजना, कस्तो कस्तो अचम्म। एकजनाले ठाठा पनि गरिरहेको थिएँ, मतदाताहरूलाई धन्यवाद दिएकोमा 100%, त्यो कुनै काम हो? मैले अहिले प्रधानमन्त्रीले धन्यवाद दिएको सुने पनि छैन, तर सरकारको मूल्याङ्कनमा मतदाताहरूलाई यो निर्वाचन निष्पक्ष गराएकोमा, यो गराएकोमा बधाई धन्यवाद दिनेहरूको लागि पनि मार्क 100% जस्तो त्यो एप्सले देखाइरहेको थियो, मलाई थाहा छैन, त्यो एप्स मलाई देखायो भने एकजना साथीले देखाएको भनेपछि म अझ त्यसमा हतार गर्दिनँ, किनकि घटाएरै हामी भनौँ।
सरकारले एउटा ध्येय लिएको देखिन्छ, भ्रष्टाचार नगर्ने, भ्रष्टाचारीसँग कम्प्रोमाइज नगर्ने। मैले अघि हेर्दै थिएँ तपाईँसँग अन्तर्वार्ताभन्दा अगाडि असीम शाहले लेखिरहनु भएको थियो, यो सरकार 100 दिन भ्रष्टाचारीसँग नझुक्ने न व्यतिथिसँग कम्प्रोमाइज गर्ने, सिधा क्लियर कट छ अरे, भ्रष्टाचारीलाई चाहिँ यसपटक नजोगाउने।
मलाई तपाईँले देखाउनुहोस्, यो सरकार केपीजीलाई रिप्लेस गरेर आयो, भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिन्न भन्ने नाराको वाल वालमा उहाँले त एउटा बोल्नुभएछ, उहाँले अफिस अफिसको गेट गेटमा लेखेर सुरु गरेको हो कि होइन? के देखियो त नि? के देखियो त नि ती नेताहरू भ्रष्टाचार नगरेको देखियो भन्ने होइन, गर्नुहोस् भन्ने त धेरै आए गए, कसमाथि विश्वास गर्ने? हामी परिणाम चाहन्छौँ। अहिले पनि विदेश जाने बच्चाहरू लाखौँ ठगिरहेछन्, फ्री भिसा फ्री टिकट, कानुनमा 10% 10,000 सेवा शुल्क दिने लेखेर कति लेखेको छ? 10,000 मात्र सेवा शुल्क। कम्ती यो लागू गरिदिनु न।
मैले एउटा हेर्दै थिएँ एयरपोर्टमा हिजो आज, त अहिले सोसियल मिडियामा भाइरल पनि छ, एउटा नाबालक भनौँ, अब कति होला 15, 16, 17, 18 वर्ष, कसरी उहाँको चाहिँ भिसा लाग्यो विदेश पठाउने अवस्था बनेको छ।
कहाँ
सर, यो दुःखदायी अवस्था छ। आशा गरौँ, आशा बाहेक त अहिले विश्वास गर्ने ठाउँ छैन।
त्यसमा सुधार हुनु पर्दैन। सरकार आएपछि भ्रष्टाचार गर्दिन भने ठगी त भइरहेछ त। पुरानै कानुनमा छ 10,000 मात्र सेवा शुल्क लिने, तर आज 1.5 लाख, 2 लाख, 5 लाख, 7 लाख दिएर मान्छे विदेशमा जान बाध्य छ।
अनि उहाँले सहकारी मिटर ब्याजीहरूलाई पनि त पैसा फिर्ता भुक्तानी गरेन।
के सरकार अन्जान छ र? के सरकारलाई थाहा छैन? त्यहाँको श्रम मन्त्रीज्यूलाई थाहा छैन?
थाहा छ कि थाहा थाहा छ।
थाहा छ भने किन रोकिएन भन्ने प्रश्न आउँछ नि। त्यही असीमजी यो नारा बोल्ने होइन, रोकेर देखाउनु, जनताले ताली बजाऊ, मन मनै ताली बजाऊ, यस्तो बनाउनुहोस्। यो भाषण गर्ने त मलाई थाहा छ, म चिनेको छैन धेरै राम्रो,
Who is Asim Shah भन्दा के लाग्छ तपाईँलाई, के दिमागमा आउँछ? असीम शाहलाई चिन्नु आयो, प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भन्नुभयो,
सुनेको मात्र, सुनेको हो, यसरी चिनेको, नजिकबाट होइन।
पूर्व सांसद पनि हो के अरे,
त्यसो भए म चिनेको छैन।
चिन्नु भएको छैन। Thank you sir, समय दिनुभयो, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको यो संवादमा मसँग पूर्व मन्त्री तथा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह आजको चक्रव्यूह संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यही टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।